2055 असार 28 गते भनेपछि म त्यति बेला सूर्योदय माविमा पढाउँदै थिएँ, माविको अब शिक्षक भएर। 2055 असोज 25 गते शिक्षक हुँदा नै भूमिगत भएको हो। उहाँको शहादत भएको खबर हामीले स्कुलमै पाएका थियौँ। यस्तो यस्तो घटना घट्यो, बिहानै छोपेर लिएर गर्भवती अवस्थाको महिलालाई बलात्कार गरेर विभत्स ढङ्गले हत्या गरेर अझै पनि लास प्राप्त भएको छैन भन्ने खबर आएर त्यसको विरुद्धमा विरोध सभा, श्रद्धाञ्जली सभा गर्ने कार्यक्रम पनि थियो। त्यस सन्दर्भमा हामीले त्यो कार्यक्रम पनि गऱ्यौँ, सुनेका थियौँ। र उहाँ चाहिँ अहिले मभन्दा 1.5 वर्ष जेठो हुनुहुँदो रहेछ। 2031 कार्तिक 13 गते भनेपछि हामी सँगसँगैका रहेछौँ जस्तो लाग्यो। 24 वर्ष पुग्दा नपुग्दै गर्भवती अवस्थामा प्रहरीले घेराबन्दी गरेर के कसरी यातना दिएर हत्या गरेर मार्यो भन्ने कुरा अब सँगै भागेको हाम्रो प्रकाश कमरेड र यहाँ तपाईँहरू सबैलाई थाहा छ। अब यहाँनिर हाम्रो यो कार्यक्रम जुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र क्षत्रियश्वरी गाउँ समितिले निर्णय गरेर, विधिवत निर्णय गरेर वडा समितिको आयोजना जुन कार्यक्रम गर्ने एउटा महान अभियान सञ्चालन गर्यो, यसलाई म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो धेरै ठुलो अभियान हो। यो हुनलाई हेर्दा सानो कार्यक्रम पनि यसको महत्त्व धेरै छ। यो कार्यक्रमलाई अरू पालिकाहरूमा, अरू जिल्लाहरूमा र देशव्यापी बनाउनुपर्छ भन्ने हामी सबैको मान्यता छ। अस्ति मात्रै भएको जिल्ला समन्वय समितिको भर्चुअल बैठकले पनि जिल्लाका सबै पालिकाहरूमा यस खालको कार्यक्रमहरू शहीद परिवारको घरमा भेटघाट गर्न जाने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने, स्मृति दिवस मनाउने र यसलाई एउटा विचार सभाको रूपमा लैजाने, यसलाई सङ्गठन विस्तारको रूपमा लैजाने, हामीले यहाँ शहीदहरूलाई अगाडि राखेर बाचा गरेर कसम खाएर अगाडि बढ्ने एउटा उद्घोष सभाको रूपमा यसलाई लैजानुपर्छ भन्ने उद्देश्यका साथ क्षत्रियश्वरी गाउँ समितिले निर्णय गरेर जुन एउटा ऐतिहासिक, महत्त्वपूर्ण, अनुकरणीय, प्रशंसनीय काम गरेको छ, त्यसका लागि म अभिवादन, सलाम भन्न चाहन्छु। र यो यस खालको कार्यक्रम दार्मा गाउँपालिकाले पनि केही महिना अगाडिदेखि सुरु गरिसकेको छ। त्यहाँको पार्टीले आयोजना गरेर यसले 8-10 वटा कार्यक्रम गरिसकेको छ। यसलाई निरन्तरता दिने पार्टीले निर्णय गरेको छ र अरू बाँकी पालिकाहरूमा पनि यसलाई अब सुरु गर्नुपर्छ र जिल्लाका नेताहरू, प्रदेशका, केन्द्रका नेताहरू यस्ता कार्यक्रमहरूमा नबोलाएर पनि जाने हो। यहाँ खासै निम्तो गर्नुपर्ने कार्यक्रम पनि होइन। थाहा पाएपछि यस्तो कार्यक्रम आयोजना भएको छ भनेपछि हामी आउने हो। त्यसरी नै हामी यहाँ उपस्थित भएका छौँ। र शहीदहरूको बलिदानबाट नै, उहाँहरूको त्याग, तपस्या र बलिदानबाट नै र शहीद परिवारहरूको समर्पणबाट नै अहिले हामी यो अवस्थामा आइपुगेका छौँ। विभिन्न पार्टीभित्र भएका विभिन्न वैचारिक बहसहरू, विचलनहरू, टुटफुटहरू र पार्टी नेता कार्यकर्तामा देखिएका विभिन्न समस्याहरूका विषयमा त पार्टीमा छलफल होला। यसलाई सही ठाउँमा ल्याउने भनेको, सही बाटोमा, सही मार्गमा लैजाने भनेको शहीदको बलिदानले नै हो। शहीदहरूको रगत सम्झेर, त्यति बेलाको बलिदान सम्झेर, दुःख सम्झेर, यातना सम्झेर हामी एकता के अरे हामीले पार्टी र जनताको हित, देशको हित सोच्यौँ भने त्यहाँ एकता हुन्छ, त्यहाँ विचारको विकास हुन्छ, त्यहाँ सङ्गठन विस्तार हुन्छ र हामी फेरि माओवादी बौरिन सक्छ र नयाँ उचाइमा उठ्न सक्छ माओवादी आन्दोलन भन्ने हामीलाई विश्वास छ। यस सन्दर्भमा अहिले यहाँ अगाडि प्रसङ्ग पनि उठेको छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग अहिले क्रियाशील भएको छ, जसलाई छोटकरीमा TRC भन्छ। अहिले भदौ 3 गतेभित्र जनयुद्धको सन्दर्भमा उनीहरूको भाषामा सशस्त्र द्वन्द्वको प्रक्रियामा र हाम्रो भाषामा, वास्तविक भाषामा महान जनयुद्धको प्रक्रियामा यस खालका हत्या, बलात्कार, यातना, दमन, जेल नेल जे गरियो नि, घाइते अपाङ्ग जे बनाइयो नि, शहीदहरू जो हुनुभयो नि, कुनै न कुनैले सुराग गरेर त यहाँ आएर उहाँलाई छोपेर लिएर हत्या गरेको छ। हामीलाई थाहा छ 2056 साल पौष 3 गते मौरीघारीमा जुन घटना घट्यो, यहाँ धनेन्द्र विमल ओली हुनुहुन्छ, प्रेम प्रकाश ओलीलाई हत्या गर्यो, सुरेन्द्र ओलीलाई हत्या गर्यो। त्यस रात प्रेम ओली लगायत हामीहरू चारको गाउँमा रातभरि बसेका थियौँ। कसले कसरी CID गरेर कसरी के अरे त्यो काम गराएको थियो भने त जनताले नै थाहा पाउने गरी प्रष्ट भयो पछि। त्यस कारणले कसैले नसिकाइकन, कसैले योजना नबनाइकन त्यति बेलाको सुरक्षाकर्मी आफै आएर मार्दैन। त्यसका योजनाकार भनेका राजनीतिक व्यक्तिहरू नै हुन्छन्।
अथवा कुनै न कुनै नागरिक हुन्छ गाउँ समाजकै फटा, त्यति बेलाको के अरे सुराकीहरू फटाहरू नै हुन्छन्। र समग्रमा त्यति बेलाको देशको प्रधानमन्त्री को थियो, मन्त्री गृहमन्त्री को थियो, र त्यसपछि आइजिपी को थियो, यहाँको प्रहरीको इन्चार्ज को थियो, जिल्लाको डिएसपी को थियो भन्ने कुराले नै यसका दोषीहरू पत्ता लाग्छन्। अब त्यति बेलाका अब सुराकीहरू को थिए भन्ने हामीलाई किटानी छ भने किटानी दिएर, होइन भनेपछि त्यति बेलाका प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, डिएसपी र यहाँको प्रहरीको इन्चार्ज र आसपासका हाम्रा आन्दोलनका विरुद्ध खुलेर लागेका मान्छेहरू त्यति बेला का नाममा किटानी जाहेरी दिने भनेको हो। यो किन गर्ने भनेको हो भने हाम्रा विरुद्धमा थुप्रै मुद्दाहरू छन्। जस्तै हाम्रो चित्रबहादुर केसीको नाममा दर्जनौँ मुद्दाहरू छन्। उहाँको र मेरो त कालीमाटी चौकी हानेर कब्जा गरेको भन्ने मुद्दा छ आज। अनि यस्तै मुद्दाहरू दर्जनौँ हाम्रा नेताहरूका, प्रचण्डका, अग्नि सापकोटाको एउटा हत्या गरेको मुद्दा अस्ति अदालतले उठाइराखेको थियो। हामीलाई पर्याप्त मुद्दा छन्, तर हामीले मुद्दा हालेका छैनौँ। हामी चाहिँ लड्यौँ, भिड्यौँ, बलिदान गऱ्यौँ। उनका भन्दा सयौँ गुणा हत्या हाम्रो तर्फका नागरिकहरूलाई, क्रान्तिकारीहरूलाई गरिएको छ। यातना हजारौँ गुणा बढी दिइएको छ, तर हामीले त्यसका विरुद्ध उजुरी गरेका छैनौँ। किनकि हामी यो कानुनै नमान्ने, संविधानै नमान्ने, हामी त्यो त्यति बेलाको अदालतमै विश्वास नगर्ने भए हामीले मुद्दा दिने कुरा भएन। उनीहरूले हामीलाई बरु झुटा मुद्दा आफ्नो अदालतमा उनीहरूकै कानुन, उनीहरूकै सरकार भएको उनीहरूले मुद्दा दिएका छन्। उनीहरूले हाम्रो साथीहरूलाई, हाम्रा नेताहरूलाई, हाम्रा समर्थक शुभचिन्तक जनताहरूलाई धेरै मुद्दाहरू दिइसकेका छन् र ती विचाराधीन छन् त्यो, तर हामीले उनीहरूलाई मुद्दा दिएका छैनौँ। यसले गर्दा हुन्छ के भने भोलि एकतर्फी हुन जान्छ। यो छलफल गर्दै जाँदा एकतर्फी मात्रै मुद्दा देखियो भने मेलमिलापमा जाँदैन त्यो। अब अदालती प्रक्रियामा जाने, कानुनी प्रक्रियामा जाने भन्ने निर्णय हुन सक्छ। त्यसकारण यो ठाउँ के दिएको छ भने भुलवश, छुटवश कहीँ कतै कसैले उजुरी गर्न छुटेको छ भने दिनुहोस् भनेर भाद्र 3 गतेसम्म उजुरी दिनका लागि समय दिएको छ। जस्तो यहाँ 24 जना शहीदहरू हुनुहुन्छ, दार्मामा पनि 24 जना शहीदहरू हुनुहुन्छ, 52 जना शहीदहरू कुमाखमा हुनुहुन्छ, त्यतै बागचौरमा धेरै शहीदहरू हुनुहुन्छ, जिल्लामा 258 शहीदहरू हुनुहुन्छ, 38 जना बेपत्ता हुनुहुन्छ। उहाँहरू कुनै न कुनै कारणले बेपत्ता हुनुभएको छ अथवा शहीद हुनुभएको छ। त्यस्तै थुप्रै दिदीबहिनीहरूलाई बलात्कृत हुनुभएको छ, यातना छ, जेलनेल गरिएको छ, हैन। यी सबैका मुद्दाहरू हामीले हाम्रो पार्टीको तर्फबाट के अरे जो लाग्ने साथीहरू हुनुहुन्छ उहाँले व्यक्तिगत रूपमा उजुरी दिनुभएको छैन। यो आफैले उजुरी दिने हो। सरकारी वकिलको कार्यालयमा गएर उजुरी दिन सकिन्छ। सल्यान जिल्ला सरकारी वकिलको कार्यालयमा गएर उजुरी दिन सकिन्छ र त्यो के कसरी उजुरी दिने भन्ने कुरा वकिलले सिकाउँछ। भदौ 3 गतेभित्र यस खालका घटनाहरू खोजेर पार्टीले पहल नै गरेर यस खालका घटनाहरूका सन्दर्भमा उजुरी दियो भने अनि बराबर उजुरी भयो भने त्यो मेलमिलापमा टुङ्गिन्छ, दबाब दिने। अनि क्षतिपूर्तिको र परिपूरणको कुरा छ, किनभने त्यो मेलमिलापमा टुङ्गिसकेपछि यातना पाउनेले, शहादत प्राप्त गर्नेले, घाइते हुनेले क्षतिपूर्ति परिपूरण पाउँछ, त्योबाट छुट्छ फेरि। त्यस कारण यो धेरै महत्त्वपूर्ण समय हो। यो कम्तीमा एक महिना जति समय छ, अब के अरे बढीमा एक महिना जति समय छ। यी एक महिनाको बिचमा पार्टीको अभियान नै बनाउनुपर्छ। अस्ति त्यो बैठकमा पनि, जिल्लाको भर्चुअल बैठकमा यो निर्णय नै भएको छ, त्यो सर्कुलर हुन्छ, टिम बनाएर खटाउनुपर्छ। अब 83वटै वडामा, जिल्लाका 83वटै वडामा पार्टीका टिम बनाएर वडा समितिहरूको नेतृत्वमा उनीहरूलाई स्पष्ट गरेर यो खालको अभियान चलाइएन भने हामी फेरि धेरै पछि पर्छौँ। यो धेरै महत्त्वपूर्ण कुरा छ। र अर्को कुरा भनेको शहीदहरूलाई स्थापित गर्न हाम्रा स्थानीय सरकारहरूले अथवा हाम्रो पार्टीको अध्यक्ष कामरेड प्रधानमन्त्री हुँदा के गर्नुभयो भन्ने विषयमा पछाडिको आदरणीय कमरेडहरूले बताउनुहुन्छ। म मात्रै के भन्छु, स्थानीय सरकार हुँदा हामीले गरेका प्रयासहरू थुप्रै ठाउँमा वडा जितेका ठाउँमा पनि साथीहरूले शहीदहरूको शालिग बनाउने, शहीदहरूको सम्मानमा कैयौँ कार्यक्रमहरू गर्ने र त्यसपछि शहीद स्मृति दिवसहरू मनाउने कार्यक्रमहरू गरिरहनु भएको छ। सार्वजनिक कार्यक्रमहरूमा शहीदहरूलाई, शहीद परिवारहरूलाई आतिथ्यता ग्रहण गराउने, सम्मान गर्ने यिनी कामहरू वडा मात्रै जितेका ठाउँमा पनि हाम्रो साथीहरूले गरिरहनु भएको छ। जहाँ पालिका जितिएको छ, जस्तो मैले दार्माको सन्दर्भमा के गरियो भन्ने सन्दर्भमा दार्मा गाउँपालिकाका 24 जना शहीदहरू, सल्यान जिल्लाका प्रथम शहीद, यो देशकै प्रथम शहीदहरूलाई समेटेर हामीले 29 जनाको एउटा सामूहिक तस्बिर भएको शहीद गेट जुन शहीद गेटमा पार्टीको झन्डा पनि छ, एकातिर राष्ट्रिय झन्डा छ, अर्कोतिर पार्टीको झन्डा छ। धेरै ठुलो आलोचना पनि भयो, सरकारले पार्टीको झन्डा किन बनायो भन्ने पनि प्रश्न उठ्यो। तैपनि हामीले के भने शहीद भनेका कुनै पार्टीका हुँदैनन्, व्यक्तिका पनि हुँदैनन्, यी राष्ट्रका हुन् र राष्ट्रिय शहीद भनेर सरकारले नै घोषणा गरेको छ भने जुन झन्डा समाएर शहीद हुनुभयो उहाँहरू त्यो झन्डालाई किन नराख्ने? राष्ट्रिय झन्डा राष्ट्रका लागि लड्नुभयो, पार्टीको झन्डा जुन झन्डा समाएर राष्ट्रका लागि लड्नुभयो हामीले किन नराख्ने? बकाइदासँग तर्क गऱ्यौँ। गाउँपालिकाको सभा हललाई हामीले शहीद स्मृति हल भनेका छौँ, त्यहाँ शहीदहरूको फोटा विवरणसहित शहीद स्मृति हलमा राखेका छौँ। त्यहाँभित्र जसको फोटा पाइएन झन्डा राखिदिएका छौँ फोटा राख्ने ठाउँमा फ्रेमभित्र। यो जबरजस्त शहीदहरूलाई के अरे स्थापित गरेको हामीले चाहिँ हाम्रो इतिहासलाई जोगाउन खोजेको एउटा त्यो कुरा भयो। थुप्रै ठाउँमा मेयर कप अध्यक्ष कप भन्छ, हामीले त्यो मेयर कप अध्यक्ष कप भन्ने होइन, यसलाई शहीद स्मृति कप भन्नुपर्छ भनेर पालिकामा वडाहरूमा शहीद स्मृति कप चलाउँछौँ। त्यसै गरी हामीले हरेक वर्ष फागुन 14 गते या त्यो आसपासको अवसर पारेर सरकारकै तर्फबाट पालिकाले छुट्याएको बजेटमा आय आर्जनमूलक कार्यक्रमहरू, सम्मान गर्ने कार्यक्रमहरू, राहत वितरण गर्ने कार्यक्रमहरू गर्छौँ। र जुन शहीद परिवारहरू कमजोर हुनुहुन्छ, आर्थिक अवस्था कमजोर छ, घरमा खाने बस्ने समस्या छ, उहाँहरूलाई अध्यक्ष सहायता कोषबाट अथवा अरू अन्य सहयोग कोषहरूबाट उहाँहरूलाई खाद्यान्न लजिस्टिक सहयोग दिने र भेटघाट गर्ने के अरे सरकारको तर्फबाट पार्टीको तर्फबाट संयुक्त रूपमा त्यो खालको कार्यक्रमहरू गरिएको छ। शहीद मार्गहरू, ठुला सडकका नामहरू जस्तो पालिकाका रणनीतिक महत्त्वका सडकहरूको नाम शहीदको नाममा राख्ने, शहीद पार्क बनाउने, यी कामहरू जो हामीले गरेका छौँ त्यो एउटा चाहिँ सरकार तर्फबाट गरेको कुरा। अब हरेक शहीद परिवारले हामी हाम्रो शहीद परिवारको छुट्टै एउटा बनाउँछौँ, शालिग बनाउँछौँ भन्छन् भने 50% सरकारले बेहोर्ने, 50% परिवारले र त्यो समाजले, त्यो वडाले बेहोर्ने गरी अथवा त्यहाँको उनीहरूको भाइपट्टि इष्टमित्रहरूले 50% जम्मा गर्ने र हामीले 50% दिने गरी यो कार्यक्रमको अभियान सुरु गरेका छौँ। अब असल कमरेड असल चन्द्रबहादुर खड्काको बुवा माधु खड्का बित्नुभयो र उहाँहरूले के भन्नुभयो भने हामी परिवारको तर्फबाट पनि पैसा जम्मा गर्छौँ, सरकारले पनि हामीलाई 50% दिनु पर्यो भनिसकेपछि हामीले 2 लाख र उहाँहरूले 2 लाख जम्मा गरेर 4 लाखको दुईजनाको माधु खड्का र यज्ञबहादुर खड्का कमरेड निर्मलको संयुक्त एउटा शालिग शहीद स्मृति विद्यालय जलेखर्कमा, त्यो विद्यालयको नाम पनि दुईटै शहीदको नाममा हामीले राखेका छौँ, शहीद स्मृति विद्यालय जलेखर्कमा त्यो निर्माण भएको छ। यो अभियान पनि हामीले चलाएका छौँ। यस्तै अन्य शहीदहरूलाई स्थापित गर्ने, शहीदहरूलाई सम्मानित हुने खालको कार्यक्रमहरू हामीले चाहिँ यसरी बढाएका छौँ। यो पनि अझ थोरै छ, अझ धेरै गर्न बाँकी छ। र अन्य ठाउँहरूमा जुन जुन पालिकामा हाम्रो स्थानीय सरकार छ अथवा वडा सरकार छ अथवा पार्टीकै नेतृत्वमा पनि अहिले भएका स्थानीय सरकारहरूलाई तपाईँहरूले पनि यो शहीदको सम्मान गर्नुपर्छ। त्यो माओवादी पार्टीले जित्या पालिकामा मात्रै यो ठेक्का होइन, यो स्थानीय सरकार त माओवादीमा ती साथीहरूले बलिदान गरेर प्राप्त भएको हो। त्यत्तिकै सङ्घीयता आउनेवाला थिएन, त्यत्तिकै स्थानीय सरकार बन्नेवाला थिएन, त्यत्तिकै यो गणतन्त्र आउनेवाला थिएन, समानुपातिक समावेशी आउनेवाला थिएन। दलित महिला सदस्य अथवा यो महिला र दलितहरूलाई आउने अधिकार त्यत्तिकै आएको होइन भन्ने कुरा यो उहाँहरूले पनि बुझ्नुपर्छ। अरू पार्टीका साथीहरू मेयर अध्यक्ष भएको ठाउँमा पनि यो बलिदानले गर्दा प्राप्त भएको कुरा हो, नत्र त यो प्राप्त हुनेवाला थिएन। त्यस कारण उहाँहरूको पनि कर्तव्य हुन जान्छ कि जुनसुकै पार्टी जुनसुकै क्षेत्रबाट बलिदान प्राप्त गरेको भए पनि शहीद भनेको शहीद नै हुन्।